शुक्रबार बिहान 3:30 बजे नेपालको त्रिशुली नदीमा ठूलो दुर्घटना भएको छ। पहिरोका कारण करिब 63 यात्रु बोकेका दुईवटा बस त्रिशुली नदीमा खसेर उक्त दुर्घटना भएको हो। अहिले दुवै बसको खोजी कार्य जारी रहेको छ। भारी वर्षाका कारण उद्धारमा समस्या भइरहेको छ भने प्रहरी उपरीक्षक भावेश रिमालले नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उद्धार कार्यमा लागेको बताउनु भएको छ। बिहान पहिरो जाँदा करिब 63 यात्रु बोकेका दुईवटा बस त्रिशुली नदीमा बगेका थिए। जानकारी अनुसार दुवै बसमा चालकसहित 63 जना यात्रु सवार रहेका थिए। बिहान करिब 3:30 मा सो दुर्घटना भएको हो। घटनास्थलमा पुगेको र खोजी कार्य जारी रहेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। लगातारको वर्षाका कारण उद्धारमा कठिनाई भइरहेको थियो भने इन्द्रदेव यादवका अनुसार राजधानी काठमाडौँ जाँदै गरेको एन्जल बस र गणपति डिलक्स बिहान करिब 3:30 बजे दुर्घटनामा परेको हो। काठमाडौँ जाँदै गरेको बसमा 24 जना र अर्को बसमा 41 जना गरी सवार रहेको प्रहरीले जनाएको छ। गणपति डिलक्समा सवार 3 जना यात्रु गाडीबाट हाम फाल्न सफल भएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्नुभएको छ। उक्त घटनालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ट्विट गर्नुहुँदै नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोमा परी बस बगाउँदा करिब 5 दर्जन यात्रु बेपत्ता भएको र बाढी पहिरोका कारण धनजनको क्षति भएको खबरले अत्यन्तै दुखी भएको बताउनु भएको छ। पहिरो छ। देशका विभिन्न भागमा रहेका गृह प्रशासन लगायतका सरकारका सबै निकायलाई यात्रुको खोजी गरी प्रभावकारी रूपमा उद्धार गर्न निर्देशन दिएको छु, उहाँले भन्नुभएको छ। यसैबीच सोही बसमा ढुङ्गा लागेर एकजनाको थप मृत्यु भएको छ। उक्त सडक खण्डको 17 किलोमिटरमा अर्को यात्रुवाहक बसमा ढुङ्गा लागेर एकजनाको मृत्यु भएको छ। बुटवलबाट काठमाडौँ जाँदै गरेको बसका चालक मेघनाथ विकको गाडीमा पहिरो खसेर ढुङ्गा लागेर गम्भीर घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो। ढुङ्गा लागेर गम्भीर घाइते भएका थिए भने उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब परीक्षक भेषराज रिजालले जानकारी दिनुभएको छ।
यता हुँदै यो बाटो हुँदै यो बाटो हुँदै यता तल त्यो झरेको गाडी यहाँ झरेको दुईवटा बेपत्ता छ।
पहिरोका कारण यातायात अवरुद्ध भएको छ भने प्रहरी उपरीक्षक भावेश रिमालले उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा काम गरेको जानकारी दिनुभएको छ।
अहिलेसम्म देखिएको छैन।
नारायणगढ मुगलिङ सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेपछि यातायात अवरुद्ध भएको छ। सडक डिभिजन भरतपुरका अनुसार सडकमा सवारी आगमन सुचारू हुन अझै केही घण्टा लाग्ने जनाएको छ।